ल अब यो घरबेटी हाम्रो वज्रयान सहकारीको चाहिँ घरबेटी साहु यहाँ हाम्रो तल के अरे भाडा बस्ने भाइले चाहिँ कसलाई भाडामा बुझाउँदो रहेछन् भाडा, उहाँहरूको नम्बर लिएर जानुभएको छ सरहरू। ल ट्याक्क लाएर अनुगमन आउनुभएको सरहरू।
चुनाव हुँदैछ नि त, चुनाव हाम्रो कोही हाम्रो गरेन, चुनाव उ गरिदिने हो क्या, चुनाव बहिष्कार गर्नुको लागि हो क्या।
त्यो रकम गयो कहाँ त? अघि कुरा गर्नुभयो 58 करोड जम्मा छ हैन। हेर्दाखेरि त्यहाँ उनीहरूको सिस्टममा कति देखियो? 58 करोड ऋण हैन। अरू बाँकी रकम कहाँ गयो? 195 करोड थियो, 58 करोड थियो। गर्दाखेरि पनि त 370 करोड त पुगेन। गयो कहाँ त बाँकी करोड? उड्यो, खुट्टा हुन्छ त्यसको कि पखेटा थियो, उडेर गयो। त्यहाँ तिजोरीमा राख्यो होला या खातामा राख्यो होला या त्यो सहकारीमा त राख्यो, तर गयो कहाँ त त्यो रकम गयो कहाँ? त्यसको हिसाब किताब कसले दिने त?
सबै आउँदैछ अनुगमन टोलीहरू, हामी लिएर आउँदैछौँ। यता पिपल बोर्डको अभिमतको त्यो बन्द थियो, त्यो सबै गरिसक्यो लेख्यो। अब फेरि यहाँ पिपल बोर्डमा चाहिँ खुल्ला छ, त्यहाँ चाहिँ खाली छ, त्यहाँ जाँदैछौँ हामी। 15, 20, 25 जना हामी भेला भएको छौँ।
लेखा समितिले तयार गरेको रिपोर्ट हुन्छ, त्यो रिपोर्टलाई हुबहु प्रमाणित गर्ने त्यो कर्मचारी को हो, रजिस्ट्रार को हो, अधिकृत को थियो, अनुगमन को थियो, तत्कालीन त्यो समयदेखिको कर्मचारीलाई पनि तान्नुपर्छ, अनि बचत फिर्ता हुन्छ।
त्यहाँ सामान भित्रै होला।
उसको यही यो रविन्द्र बज्राचार्यको ल फर्म चाहिँ यही फर्स्ट फ्लोरमा चाहिँ चलाउँछ।
यही हो अफिस चाहिँ यही हो।
यो चाहिँ अरू सहकारी भन्दा अलिक फरक तरिकाले चलाएको छ। अब रेन्टमा दिएको होला माथि।
होइन, त्यही हो।
खोइ सिल गरेछ भने होइन, सिल त गरेको छैन नि त, खोइ त।
पहिला यो बडा, यो न्यु बडा लेखिरहेको थियो। मान्छे चाहिँ अरू युज गर्ने न्यु बडा जेरेरी यहाँ छ उसको।
धरानको मान्छे रहेछ होइन।
धरानको अनुगमन हुँदैछ यो दोकानमा पनि। अब यहाँ खोलेको जस्तै गरेर यहाँ हामीलाई पुरा गरेछ, यहाँ अरू मान्छेलाई लगाएर यस्तो गरिरहेको छ।
संयोजकजी तपाईँ हिँड्नुहोस्।
हजुर हजुर।
तपाईँ आउनु, दुईजना मात्रै आउनु न।
अफिस
अफिस कोठा
28 करोडको धरोहर
बन्द होला। हेर्नुहोस् न, अफिस कोठा बन्द छ कि खुला छ?
माथि भाडामा लगाएको छ, भाडामा लगाएको छ।
अफिस कोठा चाहिँ बाहिर ताला लगाइरहेको छ कि त्यहाँ अरूमा सिल गरेको छ भने मतलब भित्र चाहिँ अफिसको रूपमा छ, अझै पनि छन् चाहिँ, तर बन्द गरेको छ।
त्यो सिलै गरेछ, सिल गरिसकेको छ, प्रहरी आएर सिल गरेको छ। हजुर, यसो हेरौँ, अहिले हामी नै कोही नै आएको छैनौँ यो।
उसकै घर भएको कारणले भाडामा भए त कसले चाहिँ आफ्नो लिइसकेको हुन्छ नि त।
हजुर,
त्यहाँ सामान भित्रै होला।
उसको यही यो रविन्द्र बज्राचार्यको ल फर्म चाहिँ यही फर्स्ट फ्लोरमा चाहिँ चलाउँछ।
यही हो अफिस चाहिँ यही हो।
यो चाहिँ अरू सहकारी भन्दा अलिक फरक तरिकाले चलाएको छ। अब रेन्टमा दिएको होला माथि।
अफिस चाहिँ यता के यता? होइन, त्यही हो।
खोइ सिल गरेछ भने होइन, सिल त गरेको छैन नि त, खोइ त।
मूल
कसले हो यहाँ सिल गरेको छ भन्ने?
ढोका त्यही हो।
अब यहीँ बाहिर नै लक गर्ने हो।
भिडियो बनाउनु यहाँ वीरेन्द्र यता आउनुहोस्।
बाहिर ए वीरेन्द्र
हजुर,
भिडियो बनाउनु
भिडियो बनाउनुहोस् है।
हजुर।
तपाईँ लिनुहोस् न, तपाईँ उहाँको पनि लिनुहोस् है।
उहाँको लिँदैछु।
हाम्रो यहाँको उहाँ नै हो कि हाम्रो पीडितको चाहिँ
अध्यक्ष।
हजुर हजुर।
पीडितको हामी संयोजक।
यता हेर्नुहोस् एकैछिन।
सिल गरिसक्यो भनेर भने।
कतिवटा कोठा ल्याएको थियो यसको अफिसको पहिला थियो यहाँ?
यो उसकै हो, यो सबै हो, यो सबै फ्लाइटै हो, बिल्डिङै उसको हो कि, उसकै घरै हो,
ए फ्ल्याटै, उसको आफ्नै घर हो,
आफ्नै हो। यो भयो, यता तल भयो रवि भवनमा। अहिले उता यो 13मा बस्छ, अर्को 28 करोडको घरमा।
यो ओपन खुल्लै छ ऊ चाहिँ होइन?
अब जेलमा बसेको त्यो थियो, अब भाग्यो होला नि अहिले।
जेलमा बसेको चाहिँ उसको श्रीमती चाहिँ अध्यक्ष।
श्रीमती भागिरहेछ।
हुन्छ, रवि भवनको पनि देखाइदिन्छु हामी, बाफलको पनि देखाइदिन्छु।
हामी सबैको नाम छ।
घरको लियो नि त फोटो। अरूको पछि लिउँला नि, अब अहिले त यो अफिस भएको मात्रै
यो राम्रो हुन्छ कि अझ फोटो खिचेर राखेको।
फोटो खिचिराख्नु, तपाईँ आफूले लिइरहँदा हुन्छ।
हामीले त अन्त घर हेर्ने भनेको त ल्याएर झ्याममा लाएर त्यसलाई सिल गर्न पाएको हुन्छ होइन।
यसको त लिइहालियो होइन, यसको त हामीले लियो नि फोटो। लामो छ ल आज यो भएको छ, अब यो रिपोर्ट बनाउने काम हुन्छ।
लिन आउने को हो?
छोराको नाम, छोराको
नाम
क्युआरमा हुन्छ कि नम्बर हुन्छ नि, क्युआरकै नम्बरमा आउँछ, त्यो त विवरण दिनु पर्यो होइन।
हजुरले क्युआर पढाउनेमा त्यहाँ हेर्नु त, त्यहाँ नाम पनि
बाउको त रवि बज्राचार्य हो के अरे?
होइन, अहिले नम्बर
सबै रोकिदिनु पर्यो कि सरहरूले?
97 97 045
97 045। मेरो पनि आयो क्या।
क्युआरमा आउँछ नि,
पैसा पठाउने क्युआर हो नि त। बेटीको नाम चाहिँ के
जसलाई पायो त्यसलाई पैसा दिने।
ल अब यो घरबेटी हाम्रो वज्रयान सहकारीको चाहिँ घरबेटी साहु यहाँ हाम्रो तल के अरे भाडा बस्ने भाइले चाहिँ कसलाई भाडामा बुझाउँदो रहेछन् भाडा, उहाँहरूको नम्बर लिएर जानुभएको छ सरहरू। ल ट्याक्क लाएर अनुगमन आउनुभएको सरहरू। ल पुष्प, अब भाडा तिर्ने होइन सबलाई।
बनाएको छ, ठिक छ, छोराको बनाउनु नि। त्यो भोट लिस्टको लागि चाहिँ पछि हामीले उयो गर्नुपर्छ। बहिष्कार चुनाव हुँदैछ नि त, चुनाव हाम्रो कोही हाम्रो गरेन, चुनाव उ गरिदिने हो क्या, चुनाव बहिष्कार गर्नुको लागि हो क्या, चुनावको लागि मात्रै आएको होइन नि त यो सरकार। सबै आउँदैछ अनुगमन टोलीहरू, हामी लिएर आउँदैछौँ। यता पिपल बोर्डको अभिमतको त्यो बन्द थियो, त्यो सबै गरिसक्यो लेख्यो। अब फेरि यहाँ पिपल बोर्डमा चाहिँ खुल्ला छ, त्यहाँ चाहिँ खाली छ, त्यहाँ जाँदैछौँ हामी। 15, 16, 20, 25 जना हामी भेला भएको छौँ। ल आउँदैछौँ। अनुगमन टोलीहरू आउँदैछ, हाम्रो 15-20 जना पछाडि। आउँदैछ। ल यहाँ पनि वडा यो यही भित्र हो। यो चाहिँ दोकान हो, यो दुई तला तीन जना भाडामा लिएको हो, यो चाहिँ भाडामा लिएको हो। यो चाहिँ अब के गर्ने, अब सिमरन केही छैन, मान्छेलाई यसो फसाउने उ गर्ने मात्रै हो। यहाँ आएर यसो झुलाइराख्ने, अब दिन्छु भन्ने उ गर्ने, अब त्यस्तै हो। यो सबै यिनीहरू अब त्यो हुँदैन। 4 वर्षसम्म पहिला यो बडा, यो न्यु बडा लेखिरहेको छ।
मान्छे चाहिँ अरू युज गर्ने
न्यु बडा जेरेरी यहाँ छ उसको। ल यहाँ धरानको अनुगमन हुँदैछ यो दोकानमा पनि।
धरानको मान्छे रहेछ होइन।
अब यहाँ खोलेको जस्तै गरेर यहाँ हामीलाई पुरा गर्दैछ। यहाँ अरू मान्छेलाई लगाएर यस्तो गरिरहेको छ होइन त्यो ठाउँमा। के छ, सञ्चालक हुँदैछ के छ? खोइ त केही छैन त। अन्त मान्छेलाई उ गरेर मात्रै राख्ने। आज अनुगमन टोली आएको छ, त्योबाट हो मन्त्रालयबाट आएको। उनीहरू अब यहाँ पल्लो बिल्डिङ देखायो, बन्द भयो, त्यो बेच्यो। अब यो पनि उसको हो नि त प्रपर्टी।
यो प्रपर्टी ए भाडामा
अब यहाँ भाडामा हो नि त, भाडाको लागि हो। अन्त देखाएको अब ऊ गर्दैछ।
ए
ऊ मन्त्रालयबाट आएको छ 3 जना।
ए हजुर
अब मलाई बोलायो, अन्त मैले बोलाएर यहाँ देखाउनु पऱ्यो नि अनुगमन भनेपछि अनुगमन भएर भाडामा यसो आउनु भयो भने 3 तला हो यो। छैन नि त त्यतिको। यहाँ को को आउँछ, को को आउँछ यहाँ? अरू फाल्टो मान्छे पीडितहरू यहाँ, त्यो पीडितहरू फाल्टो मान्छे पनि छ यहाँ मिलेर गरे।